न, निको पार्ने परमेश्वर भनेको। He is our healer. उहाँ स्वस्थलाई के गर्ने? निको पार्ने परमेश्वर हुनुहुन्छ। Praise the Lord, hallelujah, glory Jesus. प्रस्थान 15 अध्याय, एक्सोडस 15, तपाईँले पढ्दै जानुहोस् त्यहाँ, तर म यहाँ तपाईँलाई 22देखि 26 पदसम्म म पढ्नेछु, ध्यानसँग सुन्नुहोला। तब मोसाले इजरायललाई हिँडाएर लाल समुद्रबाट निकालेर ल्याए र तिनीहरू सुरको उजाड स्थानतिर लागे। अनि तिनीहरू उजाड स्थानमा 3 दिन हिँडे, तर कुनै पानी पाएन। मुसाले के गरे? मिश्र देशबाट इजरायलीहरूलाई निकालेर, Moses brought Israelites from the slavery of Pharaoh, from the Egypt, and crossed the Red Sea. लाल समुद्रलाई पार गरे। अनि उनीहरू कहाँ आए? They came to the wilderness. उनीहरू उजाड स्थानमा आए। अनि तिनीहरू उजाड स्थानमा 3 दिन हिँडे। They walked for 3 days. 3 दिन हिँड्नु साधारण कुरो होइन प्रियहरू। हामी एकछिन हिँड्दाखेरि थाक्छौँ। अनि उनीहरू एक्लै थिएन, उनीहरूको साथमा परिवार थियो, उनीहरूको पत्नी थियो, उनीहरूको पति थिए, आमा बाउ थिए, नानीहरू थिए, भेडा बाख्राहरू थिए, ऊँट गधाहरू थिए, घरको सामानहरू थियो। उनीहरू पाल अथवा टेन्टहरू बोकेर हिँड्नु पर्थ्यो। त्यो सब बोकेर हिँड्दै थिए। कति भारी थियो, उनीहरूको स्पिड कति कम्ती थियो प्रियहरू। तर 3 दिनसम्म they walked for 3 days. 3 दिनसम्म उनी हिँडिँदै हिँडिँदै हिँडिँदै, तर कुनै पानी पाएन। हामी घरिघरि पानी पिउँछौँ, हामीलाई घरिघरि पानी चाहिन्छ। जति भनौँ न, जति गरम भयो त्यति नै हामीलाई तिर्खा लाग्छ। यो शरीरले पानी माग्छ। यिनीहरू 3 दिनसम्म हिँडे, उनीहरूको अवस्था कस्तो भयो होला प्रियहरू? हामी बुझ्छौँ, 3 दिनसम्म हिँड्नु साधारण कुरो होइन। They walked for 3 days and they became thirsty. उनीहरू प्यासा भए। पानी धेरैपल्ट पानी नपाउँदाखेरि रिहाइड्रेसन हुन्छ हामीलाई। हामी के हुन्छ, हामी पानी नपाएर हाम्रो शरीर के हुन्छ, हामी लड्छौँ, हामी फेन्ट हुन्छ हामी। त्यसरी त्यो अवस्थामा उनीहरू आइपुगेका थिए। उनीहरू पानी नै पाएन, पानी पिउन पाएन। याद गर्नुहोस्, उनीहरूले जानवरहरूलाई पानी दिन सकेन, आफूले पानी पिउन सकेन, नानीहरूलाई पानी दिन सकेन। 3 दिनसम्म, ठिक कुरो हो, पानी पाएन। Verse 23, Exodus 15:23. अनि तिनीहरू मारामा आइपुगे। They came to the place called Marah. मारा भन्ने ठाउँमा आएपछि तर तिनीहरूले माराको पानी पिउन सकेनन्। They could not drink the water of Marah. मारा भन्ने ठाउँमा पानी त थियो, तर त्यो पानी पिउन सकेन। किन? किनकि त्यो तितो थियो। Because the water was bitter. त्यो पानी तितो भएको हुनाले त्यो पानी उनीहरूले पिउन सकेन। मैले अस्ति पनि तपाईँहरूलाई युट्युबमा बोलिसकेको छु, यो शिक्षा मैले तपाईँलाई दिइसकेको छु। यहाँ पानी धेरै प्रकारको हुन्छ। बोरिङको पानी, यता हेर्नुहोस् त, बोरिङको पानी कस्तो हुन्छ? बोरिङको पानीले नुहायो भने मान्छे नुनिलो हुन्छ। अघि फ्रेस वाटर, नुनिलो पानी, नुनिलो पानी पियो भने कस्तो हुन्छ? पिउनु सक्नुहुन्न। म त 280 मिटर पानीभित्र पसेर सबमेरिनको पानी, सबमेरिनबाट त्यो पाइप आएपछि त्यहाँको 280 मिटरमा गएर मैले त्यो सल्ट वाटर पिएको छु। किनभने हामीले पिउनु पर्थ्यो सबमेरिनरले। जति तल गयो त्यहाँ हामीले पानी पियौँ भने मात्रै हामी बिमारी हुँदैन थियौँ। यति नुनिलो नुनिलो पानी हुन्छ। त्यो पानी चाहिँ कस्तो पानी? मारा भन्ने ठाउँमा पानी तितो थियो। The water was bitter. तितो पानी त छ तर के पिउने लायकको छैन। पानी त छ तर तितो छ। They could not drink the water. यसै कारण त्यसको नाम मारा अथवा तितो भयो। यो मारा भन्नु नै हिब्रूमा के हो? तितो, बिटर। तितो भने कस्तो हुन्छ? तितो भने के हो? तपाईँ भनौँ न, बिटर गर्ड अथवा करेला तितो हुन्छ, निमपत्ता तितो हुन्छ। हेर्नुहोस् त, तितो कुरा हामी बेसी खाँदैनौँ, अलिकति मात्रै। निमपत्ता तपाईँले बेसी खान सक्नुहुन्न, अघि करेला बेसी खान सक्नु। करेलाको तपाईँ खाना, करेला सब्जी, करेलाको सुप कसले पिउँछ? खालि हेल्थको लागि त राम्रो हो, तर त्यो हाम्रो शरीरलाई चाहिँ मन पर्दैन, हाम्रो टेस्टलाई चाहिँ मन पर्छ। शरीरको लागि राम्रो होला, तर तपाईँको टेस्टको लागि चाहिँ तितो राम्रो होइन, राम्रो लाग्दैन हामीलाई। मिठो मनपर्छ हामीलाई, अघि हामीलाई स्वादिलो स्वादिष्ट कुरा हामीलाई मनपर्छ। अनि उनीहरूले त्यो पानी पिउन सकेन। अनि त्यो ठाउँको नाम चाहिँ के भयो? मारा। त्यसको नाम चाहिँ मारा भयो। त्यो नाम चाहिँ मारा राखियो, याद गर्नुहोस्। अनि उनीहरूको निम्ति चाहिँ स्मरण हो। This was a memorable day. उनीहरूको निम्ति स्मरणको दिन थियो। Verse 24, 24 पदले, एक्सोडस 15:24, अनि ती मानिसहरूले मोसाको विरुद्धमा यसो भन्दै गनगन गर्न थाले, हामी के पिउँ? Now these people started rebelling. These people started murmuring. These people started speaking against the man of God, Moses. परमेश्वरको दासको विरुद्धमा, मोसाको विरुद्धमा उनीहरूले गनगन गर्न थाले। प्रियहरू, हामीले के पिउँ? हामी के पिउँ? हामी पानी त पाउँदै, तर तितो पानी हामी पिउन सक्दैनौँ। के गर्ने? पानी छैन। त्यो ठाउँको नाम मारा भन्ने ठाउँमा उनीहरूको निम्ति एउटा ठुलो के थियो? एउटा च्यालेन्ज, ठुलो एउटा जाँच, एउटा टेस्ट थियो प्रियहरू। यसै कारण हाम्रो जीवनमा धेरैपल्ट तपाईँ थाकेको बेलामा, तपाईँ असहाय भएको बेलामा, तपाईँ एक्लो भएको बेलामा, तपाईँलाई सबैले धोका दिएको बेलामा, तपाईँले कहीँबाट सहायता नपाएको बेलामा, यहाँ उनीहरूले यस्तो भएको अवस्थामा कति पानी पिउन सक्थ्यो होला, कति बोतल पानी पिउँथ्यो होला, तर पानी पिउँदाको त्यो पानी पनि तितो निस्क्यो। त्यस्तो समयमा भन्छ ट्रबल अपन ट्रबल। धेरैपल्ट समस्यामाथि समस्या आउँछ प्रियहरू। हाम्रो जीवनमा त्यस्तै हुन्छ। धेरैपल्ट कष्ट दुःख आउँछ प्रियहरू, त्यसलाई हामीले फेस गर्न पर्छ। तर यिनीहरूले के गरे? They reacted, प्रतिक्रिया देखाए। They started murmuring, they started grumbling. उनीहरू विरुद्धमा बोल्न थाले, हगि उनीहरूले गनगन गर्न थाले उनीहरूले। अनि हामी के पिउँ भनेर उनीहरूले प्रश्न गर्न थाले। एकतर्फ ठिकै हो, के पिउँ ठिकै हो प्रश्न, तर एउटा कुरो गनगन गर्न विरोधमा बोल्न थाले। याद गर्नुहोस्, धेरैपल्ट हामी परमेश्वरको विरुद्धमा बोल्छौँ, परमेश्वरको दासको विरुद्धमा बोल्छौँ प्रियहरू। सानो सानो कुरोमा मण्डलीको विरुद्धमा बोल्छौँ हामी। याद गर्नुहोस्, होसियार, हामीलाई त्यो अधिकार दिएको छैन। 25 पदले के भन्छ? Verse 25, Exodus verse 15 verse 25 म पढ्दैछु। अनि उनले परमप्रभुलाई पुकारे। कसले? मुसा अब के गर्ने? असहाय भयो। र उहाँले परमेश्वरलाई के गरे? पुकारे। He called God. अनि परमप्रभुले उनलाई एउटा रुख अथवा काठ देखाउनु भयो। आमेन। हेर्नुहोस् त, God has a solution. There is always a problem, but with God there is always a solution. समस्या छ, समस्या लागिरहन्छ, तर त्यसको भनौँ न समाधान चाहिँ परमेश्वरसँग छ। अब तितो पानीलाई कसरी के गर्ने? कसरी अहिले यी दिनहरूमा आरओ वाटर भन्छ। तपाईँले तितो पानी होस् या त कुनै पानी होस्, खरो पानी होस्, तपाईँले आरओ वाटरमा हाल्यो भने त्यसलाई फिल्टर गर्छ। अनि त्यो भनौँ न त्यो खरो पानी, त्यसको स्यालिनिटीलाई के गर्छ? त्यसको खरोपनलाई, त्यो सल्टिनेसलाई निकालिदिन्छ अनि तपाईँलाई मिठो पानी दिन्छ। त्यसरी नै यहाँ देख्दैछौँ हामी, हेर्नुहोस् त, आमेन। कुनै टेक्नोलोजी थिएन, तर परमेश्वरले बनाएको सृष्टि। एउटा परमेश्वर रुख देखाउनु भयो, त्यो काठ देखाउनु भयो, कुन चाहिँ मलाई थाहा छैन, त्यो काठ देखाउनु भयो। अनि जब उसले त्यसलाई त्यस पानीमा फाले, त्यो काठलाई, त्यो रुखको भनौँ काठलाई अथवा एउटा ब्रान्चलाई यसरी निकालेर जब पानीमा हाले के भयो अरे? तब त्यो पानी मिठो भयो। आमेन। That's the bitter water became the sweet water. आमेन। याद गर्नुहोस्, परमेश्वरले तितोलाई पनि मिठो बनाउनुहुन्छ। हाम्रो जीवन तितो थियो प्रियहरू, हाम्रो जीवन राम्रो थिएन। Our life were not good, it was bad, worse. गवाई दिने लायकको पनि छैन हाम्रो जीवन। हामीले जुन प्रकारको गल्तीहरू गऱ्यौँ, जुन पाप गऱ्यौँ, त्यो हामीले आफ्नैहरूलाई पनि भन्न सक्दैनौँ। ती गरेका पापहरू हाम्रो जीवनमा धेरै भनौँ न यस्तो गुनासोहरू होला, हाम्रो जीवनमा धेरै तितोपन होला, तर परमेश्वरले हामीलाई यीशुद्वारा त्यसलाई मिठो बनाइदिनु भएको छ। आमेन। अब हामी मिठो भएको छौँ, स्वादिष्ट भएको छौँ। आमेन। तितोलाई कसैले बेसी मन पराउँदैन, तर मिठोलाई अघि। त्यसरी नै तपाईँको बोली पनि मिठो, तपाईँको जीवन पनि अब मिठो, स्वादिष्ट। आमेन। कति भनौँ न, त्यो कति भनौँ, त्यसमा स्वाद कति मिठो हुन्छ प्रियहरू। हालेलुया।
परमेश्वरले अब के गर्नुभयो उहाँले? अनि फाले, अनि त्यो पानी के भयो? मिठो भयो। त्यहाँ उहाँले तिनीहरूको निम्ति एउटा विधि अथवा covenant, God made a covenant for Israelites, र एउटा नियम ल बनाउनु भयो। अनि त्यहाँ उहाँले तिनीहरूलाई जाँच्नुभयो। हेर्नुहोस्, याद गर्नुहोस्, विधि बनाउनु, गड मेड अ कभनेन्ट। त्यो ठाउँमा परमेश्वरले विधि भनौँ एउटा त्यहाँ के भन्छ त्यसलाई, विधि बनाउनु भयो। परमेश्वर एउटा कभनेन्ट बनाउनु भएको छ, अथवा परमेश्वरले हामीसँग एउटा फ्रेन्डसिप, परमेश्वरले हामीसँग एउटा भनौँ न एउटा कभनेन्ट अथवा एउटा परमेश्वरले हामीसँग भनौँ त्यसलाई करार बाँध्नु भएको छ। याद गर्नुहोस्। अनि साथै एउटा नियम, याद गर्नुहोस्, नियम विधि चाहिँ हामीलाई आवश्यक छ। याद गर्नुहोस्, ट्राफिक रुल यदि फलो गरेन भने के हुन्छ? पेनल्टी हुन्छ। याद गर्नुहोस्, हरेकको निम्ति एउटा नियम छ, हरेक कुरोको निम्ति नियम छ। परमेश्वरले विधि बनाउनु भएको छ। अनि त्यो विधि चाहिँ के हो? हामीले नियम चाहिँ हामीले पालन गर्न पर्छ, विधि हामीले परमेश्वरसँग राख्नुपर्छ, अनि नियमलाई के गर्नुपर्छ? पालन गर्नुपर्छ। यसै कारणले भन्नुभयो परमेश्वरले एउटा विधि र एउटा नियम बनाउनु भयो। परमेश्वरले यदि आज भनौँ न नियम चाहिँ कसको निम्ति? राम्रो व्यक्तिहरूको निम्ति होइन। चोर, डकैती, अघि व्यभिचारी, उनीहरूको निम्ति नियम हो। तपाईँले कुनै गल्ती गर्यो पुलिसले आएर तपाईँलाई लाँदैन त। जब गल्ती गर्छ त्यो गल्ती गर्छ, नियम लागू हुन्छ। जब कसैले गल्ती गर्छ, नियमलाई तोड्छ, त्यो के हुन्छ? त्यो नियम चाहिँ ऊमाथि लागू हुन्छ। यीशुले भन्नुभएन, डाक्टर चाहिँ भलाचङ्गाको निम्ति होइन तर बिमारीको निम्ति हो। त्यसरी नै नियम चाहिँ कसको निम्ति हो? जसले चाहिँ नियम चाहिँ कसको निम्ति हो? जसले चाहिँ के गर्छ भन्छ नि, प्रेममा यदि कोही लाग्नु भएको छ उसको निम्ति कुनै पनि विधि अथवा कुनै नियम छैन। याद गर्नुहोस्, किनभने हामी प्रेमलाई फलो गर्छौँ। परमेश्वरले बाइबलमा नियम बनाउनु भएको छ, तपाईँ अनि हामीले के गर्छ? पालन गर्नुपर्छ। जब हामी त्यसलाई पालन गर्दैनौँ, नियम हामीमाथि लागू हुन्छ। नियमलाई पालन गर्नु कहिले पनि तपाईँमाथि के हुँदैन, त्यो भनौँ न त्यो ल चाहिँ तपाईँमाथि के हुँदैन। त्यो विधिलाई मान्नुहोस्। तपाईँले विधिलाई मानेपछि कहिले पनि तपाईँमाथि त्यो नियम चाहिँ के हुँदैन, लागू हुँदैन। किनभने तपाईँले विधि मान्नु हुँदैन, त्यो तपाईँले त्यो आज्ञालाई मानिरहनु भएको छ। Because you are obeying God. यसै कारणले गर्दा हामीमाथि कुनै नियम नै किन लागू हुँदैन। र नियम चाहिँ लागू हुनु चाहिँ के हो? डरलाग्दो प्रियहरू। यसै कारणले गर्दा नियम हामीलाई चाहिन्छ, नियम अनुसार हिँड्नुपर्छ। क्रिस्चियन डिसिप्लिन छ। याद गर्नुहोस्, प्रभुले हामीलाई इसाई मात्रै बनाउँदैन, तर प्रभुले हामीलाई परमेश्वर जस्तै बनाउनुहुन्छ। He makes us like God. परमेश्वर जस्तै हामीलाई बनाउनुहुन्छ, परमेश्वरको जस्तै हाम्रो स्वभाव हुन्छ प्रियहरू। यसै कारणले गर्दा परमेश्वरले एउटा विधि र एउटा नियम बनाउनु भयो, अनि त्यहाँ उहाँले तिनीहरूलाई जाँच्नुभयो। जाँचेको छ नि त, किनभने उनीहरूले नगर्नुपर्ने काम गर्यो। उनीहरूले त्यहाँ गनगन गर्यो, उनीहरूले त्यहाँ भनौँ न अब कसरी चाहिँ परमेश्वर परमेश्वरको दासको विरुद्धमा बोलेको छ। र त्यहाँ उनीहरूले विधि अनि नियम चाहिँ परमेश्वर त्यहाँ राखेको छ, किनभने परमेश्वर उनीहरूलाई जाँच्नुभयो। आज तपाईँ अनि हाम्रो जीवनमा जाँच हुन्छ, तर you have to abide with the law, you have to abide with the covenant. तपाईँ त्यो नियमसँग, त्यो करारसँग तपाईँ बाँधिनु भएको छ। अब त्यसबाट हामी निस्कन सक्दैनौँ। तपाईँ ट्रेनको पटरीमा हिँड्ने भनौँ, ट्रेन चाहिँ पटरीमा मात्रै हिँड्छ, त्यो लिकमा हिँड्छ, त्यहाँ अरू जग्गा हिँड्दैन, बाटोमा हिँड्न सक्दैन। रोडमा हिँड्ने गाडी लिकमा हिँड्न सक्दैन। समुद्र हिँड्ने भनौँ न, समुद्र हिँड्ने जहाज आकाशमा उड्न सक्दैन। सबको आफ्नो आफ्नो एक। त्यसरी नै प्रभुमा पनि हामी जुन जुन बाटोमा हामी हिँड्नुपर्ने त्यही बाटोमा हामी हिँड्नुपर्छ। अनि त्यो चाहिँ हामीलाई बाइबलले सिकाउँदछ प्रियहरू। जाँच्नुभयो, परमेश्वरले जाँचेको छ प्रियहरू। आज तपाईँ अनि हाम्रो जीवनमा जाँच्न आवश्यक छ। जाँच आउन, the test is very important, test is very important. हाम्रो जीवनमा जाँच हुनपर्छ, जाँचमा हामी उत्तीर्ण हुनुपर्छ। अनि त्यहाँ 26 पदमा छ, जाँचेपछि के भन्दैछ यहाँ? र भन्नुभयो, एक्सोडस 15:26, र भन्नुभयो, यदि तिमीले परमप्रभु आफ्ना परमेश्वरको स्वर ध्यानसित सुन्यौ, आमेन। If you hear God's word Carefully, attentively. यदि परमेश्वरको स्वर अथवा परमेश्वरको स्वर के हो? परमेश्वरको वचन। परमेश्वर अहिले म बोलिरहेको यो परमेश्वरको वचन हो, परमेश्वरको स्वर हो यो। यदि त्यसलाई के गरेर ध्यानसँग सुन्नुपर्छ, परमेश्वरको वचनलाई हामीले ध्यानसँग सुन्नुपर्छ। If you honor God's word, God will honor you. यदि तपाईँले परमेश्वरको वचनलाई तपाईँले आदर गर्नुभयो भने परमेश्वरले तपाईँलाई पनि आदर गर्छ। Because it's God's word. परमेश्वरले आफ्नो वचनलाई के सिद्ध बनाउनु भएको छ। परमेश्वरले आफ्नो वचनलाई स्थान दिनुभएको छ। परमेश्वरको वचनमा शक्ति छ, परमेश्वरको वचनमा अधिकार छ। त्यसै कारणले गर्दा परमेश्वरको वचन जुन बाइबल हामी पढ्छौँ, जुन बाइबलबाट हामी सुन्छौँ, जुन वचन प्रभुको दासबाट हामी सुन्छौँ, त्यही भन्दैछ, यदि तिमीले परमप्रभु आफ्ना परमेश्वरको स्वर ध्यानसँग सुन्यौ, सुन्नुपर्छ ध्यानसँग, र उहाँको आज्ञाहरूतर्फ कान लगायो। के गर्नुपर्छ अरे? सुन्नु मात्रै होइन, कान लगाउनु अरे। Heed his word. त्यो वचनलाई कान लगाउनु पर्छ हामीले। र उहाँको सबै विधिहरू मान्यौ भने, याद गर्नुहोस्, सबै विधिहरू मान्यौ भने, परमेश्वरको हामी वचनलाई मान्यौँ भने के गरे? ध्यानसँग सुन्ने, कान लगाउने, अनि के गर्ने? सबै विधिहरू मान्यौँ भने, सबै नियमहरू हामीले पालन गर्यौँ भने, आमेन। जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ, the sicknesses I brought unto the Egyptian, मिश्रीहरूमाथि जुन रोगहरू, तपाईँलाई थाहा छ, पढ्नुहोस् वचन पढ्नुहोस्, मिश्रीहरूमाथि, इजिप्सियनहरूमाथि कस्तो कस्तो प्रकारको परमेश्वरले रोगहरू पठाए त्यहाँ, याद गर्नुहोस्, डरलाग्दो रोगहरू 10वटा उनी त्यहाँ एउटा परमेश्वरले के गरेको थियो त्यहाँ विपत्तिहरू हालेको छ, कस्तो डरलाग्दो रोगहरू आएको छ। परमेश्वरले भन्छ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन। This is the covenant, this is the word, this is the promise of God. परमेश्वरको यो वचन हो। परमेश्वरले भन्नुहुन्छ जुन बिमारीहरू मैले मिश्रीहरूमाथि हालेँ अथवा इजिप्सियनमाथि हालेँ, इजिप्टको मानिसहरूसँग हालेँ, माथि हालेँ, एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीलाई निको पार्ने परमप्रभु म नै हुँ। I am the Lord who healeth thee. I am Jehovah Rapha. म निको पार्ने परमेश्वर, म निको पार्ने परमेश्वर। यहाँ पानीलाई निको पारेको याद गर्नुहोस्, पानीलाई निको होइन, खासमा निको पानी त सफा भयो नि, तर पानीलाई हिल गरेको होइन। तर हिल चाहिँ त्योद्वारा चाहिँ त्यो पानी पिएपछि मानिसहरू हिल भयो नि त। याद गर्नुहोस्, God heals, God heals people. पानी निको हुँदैन, पानी सफा हुन्छ, तर निको पार्ने चाहिँ परमेश्वर को हुनुहुन्छ? मानिसलाई, तपाईँ नि हाम्रो। यहाँ त्यही कारण परमेश्वरले यहाँ वायदा गर्नुभएको छ। Exodus 15:26 is very important. प्रस्थान 15:26 याद गर्नुहोस्, यहोवा राफा भन्ने शब्द त्यहाँ लेखेको छ। हिब्रू भाषामा यहोवा राफा अथवा जेहोवा राफा, निको पार्ने परमेश्वर, हाम्रो परमेश्वर निको पार्ने परमेश्वर। तर त्यसको निम्ति के गर्नुपर्छ? यदि मेरो विधिहरूलाई, मेरो नियमलाई, मेरो वचनलाई ध्यानसँग सुन्यौ भने, कान लगायौ भने, त्यसलाई पालन गर्यौ भने, God will heal. God will heal because our God is the healer. किनभने हाम्रो परमेश्वर चाहिँ निको पार्ने परमेश्वर। यस कारणले प्रियहरू, यो कुरो तपाईँले याद गर्नुपर्छ, हाम्रो परमेश्वर निको पार्ने परमेश्वर। हालेलुया। अचम्म लाग्छ कहिले कहिले म वचन पढ्छु नि, एकदमै म छक्कै पर्छु यो वचन पढेर। दोस्रो राजा 5 अध्याय, सेकेन्ड किङ च्याप्टर 5 1देखि 14सम्म तपाईँले पढ्नुभयो भने, तर म यहाँ 14सम्म पढ्दिनँ, दुईवटा पद मात्रै पढ्छु। तर तपाईँको होमवर्क हो यो, तपाईँले समय निकालेर बाइबललाई पढ्नु। यो सकेपछि यो 1-2 दिनभित्र तपाईँले यसलाई पढ्नु। दोस्रो राजा 5 अध्यायलाई पुरा पढ्नुहोस्। सेकेन्ड किङ च्याप्टर 5, म 10 पद अनि 14 पदलाई पढ्छु। I'm going to read verse 10 and 14. अनि एलिसाले यसो भन्दै तिनी कहाँ एकजना दूत पठाए, जाऊ र यर्दनमा 7 पल्ट नुहाऊ र तिम्रा निम्ति शरीर ज्यूका त्यो हुनेछ र तिमी शुद्ध हुनेछौ। प्रिय, हामी जान्दछौँ यो इभेन्टलाई, यो इन्सिडेन्ट्सलाई, यो सन्दर्भलाई, यो कुरालाई हामी जान्दछौँ। नामान भन्ने एउटा कोढी थियो। त्यो कोढी चाहिँ के छ, एउटा ठुलो फाइनेन्स मिनिस्टर, ठुलो एउटा खजान्ची, ठुलो एउटा मिनिस्टर हो, तर उसको एउटै प्रब्लम थियो, उसको शरीरमा कोढ थियो, कोढ।
कुन चाहिँ अफिसमा तपाईँले चाहिँ?
उसको शरीरमा के थियो प्रियहरू? कोढ थियो।
अरे हो नै, का शिवरात्रि होला।
उसको शरीरमा के थियो? कोढ थियो। युद्ध गर्ने व्यक्ति, सेनापति हो, ठुलो सेनापति। अघि अब फाइनेन्स मिनिस्टर थियो कि कुन चाहिँ मिनिस्टर, तर he was a warrior, युद्ध गर्ने कुनै सेनापति कुनै पनि होस्, तपाईँ फाइनेन्स मिनिस्टर भन्नुहोस् या त हेल्थ मिनिस्टर भन्नुहोस्, उनीहरू योद्धा हो, योद्धा, युद्ध गर्नै पर्ने थियो र ठुलो जेनरल हो, ठुलो सेनापति। तर उसको एउटै प्रब्लम थियो, उसको शरीरमा के थियो? कोढ। अनि कोढ राम्रो हुँदैन, कोढलाई कसैले पनि कोढ हुने व्यक्तिलाई छुँदैन पनि, कोढ हुने व्यक्तिलाई घरबाट निकालिदिन्छ, छुतको बिमारी बन्छ, कसैले पनि मन पराउँदैन। अनि यो व्यक्तिलाई त्यस्तो बिमारी भएको थियो। र तपाईँले यो वचन यो पनि पढ्नुहोस्, पहिलो राजा 5 अध्याय पुरा पुरा पूरा अध्याय तपाईँ पढ्नुहोस्। अनि एउटा केटीले भन्छ, हाम्रो देशमा इजरायलमा एउटा अगमवक्ता छ जसको नाम चाहिँ एलिशा हो। उसकोमा गयो भने, मालिक उसको घरमा गयो भने जाति हुन सक्छ, उसलाई जानुहोस्। अनि उसले धेरै पैसा रुपियाँ लिएर, धेरै सम्पत्ति लिएर, राजाको चिठी लिएर ऊ जान्छ, त्यहाँ अथोरिटी लिएर जान्छ। अनि उसले सोचेको हुन्छ, म त्यहाँ गयो भने चाहिँ म ठुलो एउटा सेनापति हुँ, म कहाँ सायद एलिशा आउँछ अनि मलाई सोध्छ। तर एलिशा त्यहाँ निहुरेको छैन, एलिसाले उसलाई भेट्नु पनि गएन। सुन्ने बित्तिकै उसले के भन्छ, जाऊ। उसले भन्छ 10 पदमा, अनि एलिसाले यसो भन्दै तिनी कहाँ एउटा दूत पठाए, जाऊ र यर्दनमा 7 पल्ट नुहाऊ, 7 पल्ट डुब्की लगाऊ र तिम्रा निम्ति शरीर जिउका त्यो हुनेछ र तिमी शुद्ध हुनेछौ र कोढबाट तिमी शुद्ध हुनेछौ, कोढको बिमारी जानेछ। तर त्यसको निम्ति के गर, यर्दन नदीमा जानु अनि 7 पल्ट के गर्नु, डुब्की लगाउनु, 7 पल्ट। हामी नानीहरूले पनि गाउँछ, एक बार, दो बार, तीन चार बार, पाँच छ बार, सात लगाले डुब्की लगाले, ओ बाबा डुब्की लगाले। कतिपल्ट अरे? 7 पल्ट डुब्की लगा, पानी यर्दन नदीमा 7 पल्ट डुब्की लगाउनु। अब याद गर्नुहोस्, कोढको बिमारी भएको छ, कुनै डक्टरकोमा जा भनेन, त्यो कुनै दबाई लगा भनेन, उसले के भन्दैछ त्यहाँ हेर्नुहोस्, उसले के भन्दैछ, गएर यर्दन नदीमा 7 पल्ट के लगाएर डुब्की लगाऊ। अघि डक्टरहरू छन्, डक्टरलाई हामी सल्युट गर्छौँ, डक्टरले दबाई दिन्छ। म पनि धेरै डरलाग्दो बिमारी भएको थिएँ, मेरो प्रार्थनाको साथसाथै डक्टर, म 3 दिनसम्म 13 दिनसम्म म आइसियुमा थिएँ, म जाति भएर आएँ, मेरो फोक्सो पुरै खत्तम भइसकेको थियो। प्रियहरू, म तपाईँलाई के भन्न चाहन्छु भने डक्टरहरूले पनि सेवा गर्छन्, तर याद गर्नु, डक्टरहरूले पनि मर्दै गरेको व्यक्तिलाई प्रे टु गड भन्छ, परमेश्वरसँग प्रार्थना गर भन्छ। याद गर्नुहोस्, किनभने उनीहरूलाई थाहा छ हामीभन्दा पनि कोही ठुलो छ। हाम्रो बुद्धि फेल हुन्छ, तर परमेश्वरको बुद्धि कहिले पनि फेल हुँदैन। God never fail, Jesus never fail. अनि यसै कारणले उसले के भन्छ, 7 पल्ट डुब्की लगाऊ, तिम्रो शरीर त एकदम द्योको त्यो हुन्छ, जस्तोको तस्तै हुन्छ अरे। 14 पदले के भन्छ, verse 14, Second King chapter 5 verse 14, तब तिनी तल झरे। अब उसले के भन्छ, रिसाउँछ ऊ, होइन, योभन्दा राम्रो राम्रो नदी त उहाँ छ, इन्डियामा भन्छ नि गङ्गा नदी भन्छ नि, पवित्र नदी भन्छ नि, हाम्रो देशमा त योभन्दा राम्रो राम्रो नदी छ, क्या म त्यहाँ डुब्न सक्दिनँ थिएँ? यस्तो गन्दा पानीमा यर्दन नदीमा डुब्नु, मलाई यस्तो सोचेको, मलाई भेट्नु पनि आएन, मलाई कुनै प्रकारको स्थान पनि दिएन, मेरो आदर पनि गरेन, बाहिरबाट जा यर्दन नदीमा 7 पल्ट डुब्की हान भन्यो, रिसाउँछ। त्यहाँ एउटा एकजनाले दिमाग लगाउँछ अनि भन्छ, स्वामी तपाईँलाई त कुनै अप्ठ्यारो कुनै नगर्ने कुरो त भनेन नि, 7 पल्ट डुब्की लगाउनु भनेको छ, गरेर त हेर्नुहोस्। अनि उसले भन्छ ठिक हो, ट्राई त गरौँ। 7 पल्ट, यहाँ बाइबलले भन्छ 14, जब तिनी तल झरे र परमेश्वरको जनको भनाइ अनुसार अथवा एलिसाको भनाइ अनुसार यर्दनमा 7 पल्ट डुब्की मारे। आमेन। डुबुल्की भनेको छ 7 टाइम्स, 1 2 3 4 5 6। हरपल्ट हेर्छ होला, अलिअलि जाति भयो कि अलिकति जाति भयो कि, कतिपल्ट? 6 टाइम्स। जस्तोको तस्तो केही छैन, अघि जस्तोको तस्तै छ। 7 पल्ट जस्तो डुब्की लगाएर बाहिर निस्क्यो। बाइबलले के भन्छ, अनि तिनको शरीरको मासु सानो बालकको मासु जस्तै भयो र तिनी शुद्ध भए। आमेन। He was totally healed. God healed him.
किनभने परमेश्वरको आज्ञा, जब परमेश्वरको आज्ञा पालन गर्छ नि, त्यहाँ चङ्गाई हुन्छ, त्यहाँ हिलिङ हुन्छ प्रियहरू। परमेश्वरको दासको वचनलाई बान्ने बित्तिकै जस्तो सातपल्ट भन्यो, सातपल्ट निस्किँदाखेरि त्यहाँ भन्छ उसको मासु कस्तो भयो अरे, सानो बालकको नानीको मासु कस्तो हुन्छ, कति कोमल हुन्छ थाहा छ तपाईँलाई? कुनै सानो नानीलाई, जन्मेको नानीले यसो गर्नुहोस् त, कति कोमल हुन्छ, डेलिकेट हुन्छ, यति सूक्ष्म हुन्छ, यति सुन्दर हुन्छ, हल्का यसरी गर्दा पनि कति न्याम न्याम परेको हुन्छ। त्यो कोढ लागेको मान्छेको त्वचा छाला कस्तो भयो अरे, सानो जन्मेको नानी जस्तै टोटली हिल, उसको कोढ उडेर गयो। हेर्नुहोस् त, सातपल्ट डुब्की हान्दाखेरि परमेश्वरको आज्ञा। जब हामी परमेश्वरको आज्ञामा पालन गर्छौँ नि, परमेश्वरले हामीले रोगलाई के गर्नुहुन्छ, निको पार्नुहुन्छ। God is the healer. त्यसै कारण उहाँको नाम चाहिँ यहोवा राफा भन्छ, निको पार्ने परमेश्वर। हेर्नुहोस् त, पानीमा डुब्नु, पानीमा कुनै दबाई हुँदैन, याद गर्नुहोस्। त्यो यर्दन नदीको त्यस्तो कति मान्छे डुब्छ डुब्छ नि, कतिपल्ट नुहाउँछ नुहाउँछ नि, तर त्यहाँ चाहिँ एउटा आज्ञा थियो, यस्तो सातपल्ट तैँले डुब्की हानिस् भने त्यो निको हुन्छस्। अनि उसले त्यो आज्ञा त्यति नै आज्ञा पायो, छपल्टमा भएन, सातपल्ट डुब्की हान्दा मात्रै ऊ के भयो, ऊ ठिक भएको छ। अनि ऊ जाति भएर गएको छ प्रियहरू। Praise the Lord, hallelujah. यसै कारणले म छक्कै पर्छु। हेर्नुहोस् त, परमेश्वरको भनौँ न, परमेश्वरको कारनामा, परमेश्वरको मिराकल, परमेश्वरको भनौँ न गड्स वर्क, परमेश्वरको काम कस्तो भनौँ, उसको नाम निराला भन्छ नि, परमेश्वरको नाम कति निराला छ, परमेश्वरको काम उदेकको छ, हामीले बयान गरेर गर्न सक्दैनौँ। हामी परमेश्वरको वचन पालन गऱ्यौँ भने हामीलाई परमेश्वरले निको पार्नुहुन्छ। त्यो व्यक्तिले चाहिँ, त्यो सेनापतिले चाहिँ के गर्यो, त्यो आज्ञा पालन गर्यो अनि जाति भयो, निको भयो। कोढ जस्तो बिमारी, कोढको चाहिँ कुनै उयो छैन, अहिलेसम्म कुनै इलाज छैन, याद गर्नुहोस्। त्यसले नाक खाइदिन्छ, त्यसको कान खाइदिन्छ मान्छेको, देख्नुभएको छ तपाईँले? मुख कस्तो हुन्छ, हातहरू खुट्टाहरू कस्तो गर्छ, पुरै डुडो बनाइदिन्छ। लेप्रोसीलाई दबाई दिएर अलिकति स्टप गर्न सकिन्छ, तर पुरो रीतिले चाहिँ अहिलेसम्म कुनै दबाई नै छैन। There is no medicine for leprosy. याद गर्नुहोस्, हैदराबादमा 3-4वटा सायद लेप्रोसी कलोनी छ, जग्गा जग्गामा लेप्रोसी भएको, कोढ भएका मानिसहरूलाई राखिन्छ प्रियहरू। हेर्नुहोस्, उनीहरूको एउटा समाज छ लेप्रोसीहरूको, किनभने कसैले पनि उनीहरूलाई पत्याउँदैन। तर यो व्यक्ति यति धनवान थियो, यति ठुलो सेनापति, जेनरल, तर के छ, कोढ छ, कोढ जाति भएको छ, किनभने उसले परमेश्वरको दासको आज्ञालाई पालन गरेको छ। दोस्रो राजा 20 अध्याय, यसलाई पनि तपाईँले राम्ररी पढ्नु। मैले भने दोस्रो राजा 5 अध्याय पनि पढ्नु, दोस्रो राजा 20 अध्याय पनि पढ्नु। सेकेन्ड किङ च्याप्टर 20, ओके, यहाँ 1 देखि 7 सम्म पढ्नु तपाईँ। सेकेन्ड किङ च्याप्टर 21, 1 to 7, तर म यहाँ 1 र 7 मात्रै पढ्नेछु, एक पनि म पुरा पढ्ने छुइनँ। अनि ती दिनहरूमा हिजकिया मर्ने गरी बिमारी भए। के भयो अरे? हिजकिया भन्ने राजा, the king हिजकिया, राजा हिजकिया बिमारी भयो। अनि यस्तो बिमारी भयो कि मर्न लाग्यो। धेरैपल्ट सिकनेस अनटु the death भन्छ, बिमारी चाहिँ मृत्युसम्म मर्न लाग्छ, त्यसले चाहिँ मृत्यु पनि ल्याउन सक्छ। यस्तो बिमारी मर्न लागेको छ ऊ, यति डरलाग्दो बिमारी भएको को? राजा हिजकिया। तर परमेश्वरले यशैयालाई भन्नुभयो, जा हिजकियालाई गएर भन्दे, हिजकियालाई गएर भन्दे त्यो मर्नेछ, बाँच्ने छैन, मर्नेछ, बाँच्ने छैन। 7 पदले भन्छ, अनि यशैयाले अब भनेर आउँछ, भनेर जाँदै गरेको हुन्छ। हेर्नुहोस् ध्यान, अलिकति म यहाँ तपाईँलाई सम्झाउनु पर्यो। भनेर जाँदै गरेको हुन्छ, पर त्यति बेला के गर्छ हिजकियाले, उता भित्तापट्टि फर्केर रुन्छ ऊ, परमेश्वर मैले तपाईँको दृष्टिमा जे पनि गरेँ राम्रो गरेँ, तपाईँको आज्ञा मैले पालन गरेको छु। उसले पश्चाताप गर्छ, दुरु दुरु रुन्छ ऊ, आफ्नो पापदेखि उसले गल्ती गरेको पापहरूलाई सायद मानिलिन्छ, आफ्नो भनौँ न उसले पश्चाताप गर्छ अनि भन्छ मैले प्रभु तपाईँको आज्ञा पालन गरेको छु, मलाई अघि त्यहाँबाट उसले प्रार्थना गरिसकेपछि परमेश्वरले उसको प्रार्थना सुन्छ। अनि यशैया बाटोमा जाँदै गरेको हुन्छ, घरमा पनि पुगेको, बाटोमा जाँदा जाँदै परमेश्वरले भन्छ होइन जा, त्यसलाई फर्केर जा, अघि अनि त्यसलाई भन्दै मैले त्यसको उमेर 15 वर्ष बढाइदिएको छु। अनि त्यो एउटा त्यहाँ हिजकियाले एउटा टेस्ट गरेको छ। त्यो टेस्ट चाहिँ कस्तो भने 15 डिग्री, भनौँ न, 15 डिग्री समयलाई पछि लगिदिएको छ। इतिहासकारले भन्छ सायद I think कति 15 आवर्स या त 15 मिनट्स त समय पछाडि गएको छ अरे in the history, in the past. समयलाई अगाडि बढाउन सकिन्छ तर समयलाई कहिले पनि ब्याक गर्न सकिन्छ, किन समय कहिले पनि पछि जाँदैन। तर परमेश्वरले त्यसो गर्नुभएको छ हिजकियाको लागि। किन उसले एउटा परमेश्वरलाई के गर्छ, उसले एउटा कभनेन्ट त्यहाँ गरेको छ, परमेश्वरसँग उसले करार बाँधेको हुनाले परमेश्वरले त्यसो गर्नुभयो। अनि 7 पदले भन्छ, 7 पदले के भन्छ, अनि यशैयाले यसो भने, नेभाराको एउटा पेडा ल्याऊ, अथवा नेभाराको पत्तालाई फिग ट्री भन्छ, फिग लिभ्स, नेभारा भनेको फिग, इङ्ग्लिसमा FIG fig, नेभारा अथवा हिन्दीमा अन्जिर भन्छ, अन्जिर। नेभाराको पत्तालाई कुटेर एउटा लेप, एउटा पकौडी जस्तो बनाएर ल्याऊ, पेडा जस्तो बनाएर लेप लिएर आऊ। अनि उनीहरूले त्यो ल्याए र त्यस पिलोमाथि राखिदिए। यशैयालाई डरलाग्दो पिलो भएको थियो, पिलोको कारणले गर्दा ऊ मर्न लागेको थियो र ऊमाथि के गर्छ, त्यो नेभाराको पेडा के गर्यो, लगाइदियो। अनि उनीहरूले त्यो ल्याएर त्यस पिलोमाथि राखिदिए। त्यो बिमारीमाथि त्यो के गर्यो, नेभाराको पत्तालाई के गर्यो, कुटेर त्यसको लेप अथवा त्यसलाई भन्छ नि, यसो कुटेर यसरी लगाइदिए। अनि तिनी निको भए। And he was healed. म के भन्न चाहन्छु भने फिग ट्रीमा अथवा फिग लिभ्समा, नेभाराको रुखमा, नेभाराको पत्तामा कुनै दबाई हुँदैन। रिसर्च गरेर हेरेको छ। नेभाराको फल राम्रो, नेभारा भन्छ फिग राम्रो, खानु राम्रो नेभारा, तर अन्जिर भन्छ नि अन्जिर, फिग राम्रो, तर त्यसको पत्तामा चाहिँ कुनै दबाई छैन। तर याद गर्नुहोस्, यशैयाले त्यो आज्ञा गर्यो, त्यो पत्तालाई कुटेर एउटा बनाए, यसो भन्छ नि, यसरी कुच्चाएर यसरी गरेर एउटा लेप लिएर आऊ, यसरी डल्लो बनाएर ल्याऊ। अनि उसले के गर्यो, त्यो फोडामाथि लगाइदियो, त्यो पिलोमाथि लगाइदियो। त्यहाँ बाइबलले भन्छ त्यसलाई, अनि तपाईँले त्यो यहाँ भन्दैछ, पिलोमाथि राखिदिएर त्यो तिनी निको भए। एन्ड इमिडिएट भन्छ, हिजकिया वाज हिल्ड, हिजकिया भयो, निको भयो भन्छ। हेर्नुहोस्, त्यहाँ फिगमा अथवा त्यो नेभारामा कुनै दबाई त छैन, तर त्यहाँ एउटा के छ, आज्ञा छ। लगाएपछि के भयो, जाति भयो। त्यसमा मेडिसिन छैन। किन हाम्रो परमेश्वर चाहिँ यस्तो खाले परमेश्वर हो। यसै कारण हाम्रो God is miracle working God. हाम्रो परमेश्वर चमत्कारको परमेश्वर, जुन मान्छेले गर्न सक्दैन, कसैको दिमागले बुद्धिले गर्न सक्दैन, त्यो काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। अब जति पनि जडीबुटी बनाएको छ, कुनै पनि दबाई भन्नुहोस्, कुनै पनि दबाई भनौँ, कुनै पनि जडीबुटी आज हामी गर्छौँ, होमियोप्याथिक भनौँ, एलोप्याथिक भनौँ, या त अहिले आयुर्वेदिक भनौँ कि अब कुन चाहिँ देशको दबाईहरू भन्छ, अलग अलग प्रकारको आफ्नो आफ्नो मेडिसिनहरू छ, हगि, आफ्नो आफ्नो एउटा ट्रिटमेन्ट स्टाइल छ त्यसको, हगि छ। तर त्यो बनाउने पनि को, त्यो बनाउने दबाई त त्यसो त बनिँदैन, हावाबाट त आउँदैन त, हगि, हावाबाट आउँदैन त, कुनै पनि रुखबाट आउँछ, कुनै पनि उद्भिदबाट आउँछ, कुनै पनि एलिमेन्ट्सबाट आउँछ, तत्त्वबाट आउँछ, जे पनि हुन्छ। म बिमारी हुँदाखेरि मेरो शरीरमा फस्फरस कम्ती भएको थियो अरे, हगि, मेरो शरीरमा भन्छ कुनै मिथेन कम्ती भएको थियो अरे, अनि त्यसले मलाई साह्रो परेर उनीहरूले मलाई ट्याब्लेट दिइराखेको, घरि इन्जेक्सन दिइराखेको थियो। तर त्यो कहाँबाट आयो? त्यही प्लान्ट्सहरूबाट अथवा भनौँ न एलिमेन्ट्सहरूबाट भनौँ न, किनभने शरीरमा चाहिँ हर प्रकारको हाम्रो तत्त्वहरू छन्। बडीमा आइरन पनि छ, कपर पनि छ, सिल्भर पनि, यहाँसम्म गोल्ड पनि छ हाम्रो शरीरमा। हर प्रकारको एलिमेन्ट्स, जमिनमा पाउने हर प्रकारको तत्त्वहरू हाम्रो शरीरमा छ प्रियहरू। फस्फरसदेखि लिएर नाइट्रोजन, पुरा बडी याद गर्नु, अक्सिजन नाइट्रोजन त हामी लिन्छौँ छोड्छौँ, कार्बन डाइअक्साइड छोड्छौँ, हगि, हामी अक्सिजन लिन्छौँ हामी। र यो सब एलिमेन्ट्सहरू र सब बनाउने परमेश्वर हुनुहुन्छ। हाम्रो फाइदाको निम्ति, हाम्रो स्वस्थताको निम्ति परमेश्वर बनाउनु, तर निको पार्ने चाहिँ परमेश्वर। Credit must go to God. परमेश्वरलाई हामीले त्यो श्रेय दिनुपर्छ प्रियहरू। यहाँ हेर्नुहोस्, हामीले हेऱ्यौँ यर्दन नदीमा डुब्की लगाउँदाखेरि निको भयो, यहाँ नेभाराको पत्ताको लेप लगाउँदाखेरि के भयो, निको भयो। किन भन्दैछु भने God is Jehovah Rapha. परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 30:2 के भन्छ? Psalm 30 verse 2 के भन्छ? हे परमप्रभु मेरा परमेश्वर, मैले तपाईँलाई पुकारे र तपाईँले मलाई निको पार्नुभयो। आमेन। के भन्दैछ? हे परमप्रभु मेरा परमेश्वर, मैले तपाईँलाई पुकारे, I call up, तपाईँले मलाई निको पार, you heal me, I call you up, मैले तपाईँलाई पुकारे, I cried and you heal me, तपाईँले मलाई निको पार्नुभयो। आमेन। यो दाउदको अनुभव प्रियहरू। आज यो अनुभव तपाईँ अनि हामी हुनुपर्छ। जब पनि हामी परमेश्वरलाई पुकार्छौँ, जब पनि हामी प्रार्थना गर्छौँ, जुन कुरो हाम्रो पैसाले गर्न सक्दैन, याद गर्नुहोस्, पैसा हुनेहरूलाई के पैसाले बचाउँछ? पैसा धेरै होला, बचाउन सक्छ? धेरैपल्ट पैसाले बचाउँछ, तर धेरैपल्ट पैसाले पनि बचाउन पनि सक्दैन। याद गर्नुहोस्, निको पार्ने हाम्रो परमेश्वर हुनुहुन्छ। यो दाउदको अनुभव प्रिय। This is the experience King David. I cried unto the Lord and you heal me. मैले परमप्रभुलाई पुकारेँ र उहाँले मेरो के गर्नुभयो? मलाई निको पार्नुभयो। जब पनि तपाईँ प्रार्थना गर्नुहुन्छ, मलाई पुकार्नुहुन्छ, उहाँले तपाईँलाई निको पार्नुहुन्छ। यर्मिया 30:17, Jeremiah chapter 30 verse 17 मा यस्तो भन्छ, किनकि म तँलाई फेरि स्वस्थ तुल्याउनेछु। I will heal you again. I will heal you. म तँलाई फेरि स्वस्थ तुल्याउनेछु र तँलाई तेरा घाउहरूबाट निको पार्नेछु। तेरा घाउहरूबाट पनि निको पार्ने, घाउहरूलाई निको पार्नेको परमेश्वर, स्वस्थ तुल्याउनेको परमेश्वर। घाउ याद गर्नुहोस्, क्यान्सर के हो? घाउ हो। टिबी के हो? भनौँ शरीरलाई के गर्छ, कहीँ न कहीँ हाम्रो शरीरलाई त्यो घाउ बनाइदिएको हुन्छ, त्यो इन्फेक्टेड हुन्छ, अघि ट्युमरहरू हुन्छ, सबै त्यो घाउहरू ब्याक्टेरिया, फङ्गस, अघि भाइरसले काम गरेको हुन्छ शरीरमा, अघि। अनि तर परमेश्वरले भन्नुहुन्छ, किनकि म तँलाई फेरि स्वस्थ तुल्याउनेछु। I will heal you again. I will heal your health. तेरो स्वास्थ्यलाई म निको पार्नेछु। किन हाम्रो परमेश्वर यहोवा राफा परमेश्वर। आमेन। हाम्रो परमेश्वर निको पार्ने परमेश्वर हो र तँलाई तेरा घाउहरूबाट निको पार्नेछ। हाम्रो घाउहरूबाट पनि निको पार्ने परमेश्वर हाम्रो। आमेन। म यहाँ पढ्न चाहन्छु फेरि उदेकको कुरो, एकदमै म एकदम छक्कै पर्छु, म एकदमै अचम्म लाग्छ। यहाँ हेर्नुहोस् त, परमेश्वरले त्यहाँ नेभाराको पत्तालाई प्रयोग गर्नुभयो, पानीलाई प्रयोग गर्नुभयो। अब यहाँ हेर्नुहोस्, अचम्मको कुरो, यूहन्ना 9 को, अब यो अध्याय पनि तपाईँले पुरा पढ्नु, भेरी इन्ट्रेस्टिङ, भेरी इन्ट्रेस्टिङ। यूहन्ना 9 अध्याय, जन च्याप्टर 9, 1 देखि 41 सम्म पुरा पदलाई पढ्नुहोस्, तर म यहाँ 3वटा पद मात्रै पढ्दैछु, भर्स 1, 6 एन्ड 7। जन्मको अन्धाको विषयमा एक पद, अनि यीशु जाँदै गर्नुहुँदा एउटा जन्मदेखिको अन्धा मानिसलाई देख्नुभयो। Jesus saw a blind from his birth. By birth he was a blind. जन्मदेखि नै ऊ अन्धा थियो। यीशु जाँदैखेरि नै उसले त्यो अन्धा व्यक्तिलाई देख्यो। अब याद गर्नुहोस्, अन्धा कुन अन्धा? हेर्नुहोस्, जन्मदेखि अन्धा भनेपछि जन्मदेखि नै उसले कहिले पनि कुनै कुरो देख्न सकेन। He was blind by birth. बुढो भएर अन्धा भएको होइन, उसलाई सुगर भएर आँखा उयो भएको होइन, उसलाई कुनै प्रकारको भनौँ ब्रेन स्ट्रोक भएर प्यारालाइसिस भएर आँखा बन्द भएको होइन। जन्मदेखि भने कस्तो होला, जन्मदेखि अन्धालाई कसैले पनि ठिक गर्न सक्दैन। याद गर्नुहोस्, there is no medicine for the blind by birth. अब यहाँ हेर्नुहोस्, अन्धालाई देख्नुभयो, 6 पदले भन्छ, अनि यी कुरा भनेपछि उहाँले भुइँमा थुक्नुभयो। थुक्नु भनेको He spat on the mud. भुइँमा के गर्नुभयो? थुक्नुभयो। याद गर्नुहोस्, अब ध्यानसँग सुन्नुहोस्, अलिक हाँसउठ्दो कुरो छ, अचम्म लाग्छ तपाईँलाई। यीशुले भुइँमा के गर्नुभयो अरे? थुक्नुभयो अनि थुकबाट हिलो बनाउनु भयो। थुकलाई थुक्नुभयो अनि के गर्नु उहाँले हिलो यसो बनाउनु भयो, यसो गरेर हिलो बनाउनु भयो र अन्धा मानिसका आँखाहरूमा हिलो घसिदिनु भयो। तपाईँ अनि हामीले कुनै मान्छेलाई थुकेर यसो गरिदियौँ त धुलाई पो हुन्छ हाम्रो।
मान्छे हाँस्छ, के भनेको, People will criticize. यीशुले तर उटपटाङको काम गर्नुभयो यहाँ। यसो हामीले सोचेर नसोच्ने कुरो, कसले चाहिँ भनौँ न भुइँलाई यसरी थुक्छ हौ, थुकेर यसरी लेप लगाइदिन्छ, हेर्नुहोस् त। किनभने त्यहाँ अरू साधन थिएन। यीशुले त्यस्तै गर्न खानुभयो, because परमेश्वरले कसरी निको पार्नुहुन्छ कसैलाई थाहा छैन। God has his own ways. परमेश्वरको आफ्नै तरिका छ, परमेश्वरको आफ्नै रीति छ। हामीले सोचेको जस्तो परमेश्वर सोच्नुहुन्न, हामीले गर्ने गरेको जस्तो परमेश्वरले गर्नुहुन्न। याद गर्नुहोस्, आज डक्टरहरूलाई पनि धेरै परमेश्वरको सहयोगको आवश्यकता छ। उनीहरूको फ्युचर, उनीहरूको हाम्रो यहाँ एउटा नानी छ, हाम्रो प्रमितको नानी, एउटा छोरा एमबिबिएस गरेर आएको छ। We are proud of him. चाइनाबाट उसले एमबिबिएस सकेर आएको छ, उसले इन्टर्नसिप पनि गरेर आएको छ। प्रभुले उसलाई आशिष दिएका हुन्। तर दुई प्रकारको, एउटा चाहिँ एउटा त्यो ज्ञानले परमेश्वरलाई भनौँ न, त्यो ज्ञानले परमेश्वरलाई के गर्नु, रिजेक्ट गर्नु, त्यही ज्ञानले परमेश्वरलाई स्वीकार गर्नु। There are two kinds of scientist. दुई प्रकारको वैज्ञानिक छ, परमेश्वरलाई इन्कार गर्ने वैज्ञानिक अनि परमेश्वरलाई। दुई प्रकारको डक्टरहरू छन् परमेश्वरलाई नमान्ने। किनभने हामी साइन्सले के भन्छ, हाम्रो पूर्व बाइबलले भन्छ परमेश्वरले आफ्नो मानिसलाई आफ्नो स्वरूप आफ्नो समानता बनाऊ। साइन्सले के भन्छ, हामी चाहिँ मिलियन्स एन्ड मिलियन्स भनौँ न 5 भनौँ न 50 मिलियन अथवा 20 मिलियनबाट चाहिँ हामी मान्छे बनिँदै आएको अरे। 20 भनौँ न 20 मिलियन भनेको चाहिँ भनौँ 20 मिलियन 200 लाख उहिलेदेखि हामी मान्छे बनिँदै आएको अरे। तर बाइबलले भन्छ मान्छेलाई परमेश्वरले आफ्नै स्वरूप आफ्नै समानता भन्नु। किनभने बाँदर त बाँदर रह्यो नि त, बाँदरको पुच्छर अहिलेसम्म गएको छैन नि त। याद गर्नुहोस्, डार्विनले त्यही गल्ती गरेको छ, the theory of evolution अघि। अनि पछि लेमार्कले पनि त्यसलाई रिसर्च गरेर भने लेमार्क पनि फेल भयो। धेरै डक्टर र धेरै साइन्टिस्टहरू आए, तर कसैले पनि त्यो प्रुभ गर्न सकेन प्रियहरू, because God is God. किन परमेश्वर परमेश्वर हुनुहुन्छ। आमेन। Because he is always the same, he is undefeated. कसैले पनि उसलाई परमेश्वर रिसर्च गर्न सक्दैन। हालेलुया। के गर्नुभयो? मानिसको आँखाहरूमा हिलो घसिदिनु भयो र उसलाई भन्नुभयो, 7 पदले, जन 9:7, र उसलाई त्यो अन्धालाई भन्यो, जाऊ सिलोमको, के अर्थ चाहिँ के हुँदो रहेछ, पठाएको, सेन्ट। किनभने यीशुले त्यो व्यक्तिलाई कहाँ पठाउनु भयो? सिलोम नदीमा। सिलोमको तलाउमा जाऊ, तलाउमा धोऊ, गएर तिमीले के गर, यीशुले त्यहाँ थुकेर त्यो के गर्दै गिलो माटोलाई गिलो बनाएर आँखामा त लगाइदिनु भयो। तर यीशुले भन्नुभयो जाऊ। यीशुले चाहेको त्यहीँ जातेको, तर होइन, प्रभुको आफ्नै काम गर्ने तरिका छ। जाऊ सिलोम नदी भनौँ न त, सिलोम तलाउमा के गर, तिमी त्यहाँ गएर धोऊ। कारण ऊ गयो, यसकारण ऊ गयो, यीशुले भनेको जस्तै ऊ गयो, यीशुले भनेको आज्ञालाई उसले पालन गर्यो र धोयो। यीशुले भनेको जस्तै उसले के गर्यो, सिलोम नदीमा के त्यो तलामा के गर्यो, धोयो अनि देख्ने भएर आयो। आमेन। He was healed completely, he was healed. His eyes were open. He started seeing. उसले देख्न थाल्यो, उसको आँखा ठिक भयो। प्रिय, जन्मको अन्धा। तपाईँले त्यो पुरा इतिहास, त्यो तपाईँले त्यो पुरा हिस्ट्रीलाई पढ्नुहोस्, त्यो पुरा स्टोरीलाई पढ्नु, पुरा घटनालाई हेर्नुहोस्, त्यो इभिडेन्सलाई तपाईँले हेर्नुहोस्, त्यो इभेन्टलाई तपाईँले हेर्नुहोस्। त्यहाँबाट मान्छेले यो जन्मको अन्ध कसरी जाति भयो, जन्मको अन्ध कसरी जाति भयो त्यहाँ प्रश्न गरेको छ। त्यहाँ ठुलो आमा बाउलाई पनि त्यो धेरै परीक्षा भएको छ। त्यहाँ त्यो अन्धाले कसरी यीशुको महिमा गरेको छ, तपाईँले पुरा पढ, यति मजा आउँछ। त्यो पुरा अध्यायलाई पढ्नुहोस्, यति मजा आउँछ त्यो, यति राम्रो त्यो अध्याय छ। त्यहाँ अन्धाले प्रभुको महिमा, किनभने उसले देख्न थाल्यो र यीशुको महिमा गरेको छ प्रियहरू। र यहाँ के भन्दैछ, यहाँ हेर्नुहोस् न, यहाँ मैले अघि भने यर्दन नदीमा डुब्नु अचम्मको कुरो, 7पल्ट डुब्दै जाति हुनु। अघि मैले अरू हिलिङ भनेको छुइनँ। यहाँ यीशुले त धेरै भने यति साह्रो चिन्ह चमत्कार गरे, यदि ती सब कुरो लेखेको भए सायद पृथ्वीले त्यो पुस्तक अटाउन सक्दैन। This world could not contain that book. त्यति ठुलो भोल्युम हुने थियो होला। तर यहाँ बाइबलले भन्छ नेभाराको पत्ताले जाति हुनु, त्यो हिलो, त्यो थुक।